ल हेलो गाइस, सबैजनालाई नमस्ते है। Welcome to फेरि नयाँ भ्लग लिएर आएको छु। आज चाहिँ लोत पानी परेको छ, हेर्नु न, यस्तो पानी परेछ होइन, पानीको कुरै छोडिदिनु, बवाल पानी परेको छ। अनि हाम्रो चाहिँ आज पानी परेको बेलामा 15 किलो कि 20 किलोको बोको काट्दै रहेछ होइन, माथि खबर आयो। अनि त्यही बोको लिन म जान लागिरहेको छु है। काटेको 2 किलो भन्नुभयो बुवाले, अनि बुवालाई नपठाएर म आफै जान लागिरहेको छु। यो चाहिँ लगभग लगभग मेरो घरबाट त्यस्तै आधा घन्टा 45 मिनट जति लाग्छ त्यहाँ पुग्नुलाई होइन। यस्तो छ जाने बाटो, हाम्रो घर चाहिँ अहिले तल हो, यस्तो छ बाटो। अनि त्यही भएर पानी हेर्नु न, पानी परेर यस्तो बिजोग भएको नि, हिन्डुल गर्नुलाई यताउति गर्नु लास्ट टेन्सन भइरहेछ। यस्तो पानी परेको बेला यस्तो दामी देख्छ कि, र नगरकोट जस्तै हेर्नु न, यस्तो दामी छ भ्यू। अनि के छ तपाईँहरूको, पानी कहाँ कहाँ परेको छ, कुन कुन ठाउँमा पानी परेको छ? हाम्रो ठाउँतिर चाहिँ धेरै पानी परेको छ, एकदम पानी परेको छ। अनि त्यही बोकाको मासु काटे भएर म चाहिँ लिन जान लागिरहेको छु। 2-3 दिन भयो लास्ट बिरामी पनि छु म, रुगाखोकी ज्वरो आएको थियो, अहिले टन्सिल भइरहेको, घाँटी पनि बसिरहेको छ। पानी परेर छाता ओढेर हिँड्नु परेको छ यसरी। के गर्नु यहाँबाट चाहिँ म पहिला पढेको सानो बेला पढेको स्कुल चाहिँ ऊ देख्नु भएको तपाईँले हो, यो ठाउँमा हो म पढेको स्कुल चाहिँ त्यो हो। पहिला सानोमा भनेको 6 क्लासदेखि पढेको स्कुल। ल पानी यस्तो परिरहेछ, हिँड्न पनि गाह्रो हुँदैछ क्या अहिले त पानी नभएको। जाँदा जाँदा पनि गाडी बाइक गाडी बाइक यस्तो बाटो, त्यो बोको काटेको ठाउँमा अब जाने बाटो चाहिँ यो छ। सबैजनालाई welcome छ, किप वाचिङ, किप सपोर्ट है। अझै बोल्न आउँदैन, भ्लगहरू हल्का हल्का बनाउने हो। पसल छ यस्तो बाटो, त्यही हो। पानी लोत परेछ, पानी पर्दा पनि फेरि भ्लग चाहिँ बनाउनु छाड्दिनँ म, जस्तो मन लाग्छ त्यस्तै बनाउने हो। राम्रो राम्रो भ्लगहरू कहाँ चल्छ र, त्यो नराम्रो नराम्रो चल्ने हो। गोप्रो सोप्रो केही छैन, पानी नै यस्तो भयो जम्न थालिसक्यो नि पानी परेर। बाटो यस्तो छ। यो पनि स्कुलै हो है, त्यो हाम्रो भेनाजु घर हो त्यो, म पढेको स्कुलै हो। यस्तो भयो नि यस्तो। ल पानी परेको बेलामा त कस्तो दामी देख्छ नि यस्तो। यो स्कुल क्लास हो, सरहरू कोही छैन, बच्चा बच्चा चाहिँ। यो चाहिँ मेरो भेनाजुको घर है, अर्जुन भेनाजुको घर हो यो, मेरो ठुलो मम्मीको छोरीको घर। यो चाहिँ हाइवे भनौँ न यहाँनिर चाहिँ। ल छाता नओढ्यो भने हुने मम्मीले कराकरै गरे भएर छाता ओढेको। ल यो चाहिँ म पढेको school Shri Swami Bhanjyang higher secondary school, Swami Bhanjyang माध्यमिक बिल्डिङहरू दामी छ बिल्डिङ, खतरा खाने। यो गेट उहाँ मन्दिर छ। म पहिला यो बिल्डिङमा पनि पढ्यो, ऊ त्यो परको बिल्डिङमा पनि पढ्यो, यतापट्टिको बिल्डिङमा चाहिँ पढेन म। म पढेको स्कुल हो, एसएलसी मैले यही स्कुलबाट दिएको हो क्या। दामी छ भ्यू छ, बवाल छ। पानी परेको होइन, खतरा पानी परेको बेला चौरहरू खतरा देखिएको क्या, दामी देखेछ नि। यो चाहिँ हाम्रो घर जाने बाटो हो, नयाँ ट्र्याक खोलेको, परबाट पनि जान मिल्छ। यो चाहिँ म छिटो हुन्छ भनेर यताबाट आएको। यस्तो छ म पढेको स्कुल। यो चाहिँ मेरो घरबाट 5 मिनट पनि लाग्दैन, एकदम नजिक हो यो। उहाँ देखिरहनु भएको छ तपाईँले, श्री स्वामी भन्ज्याङ माध्यमिक विद्यालय यहाँ पनि लेखेको छ, दामी छ चाहिँ। अनि यो मेन रोड भयो, यो जुन मेन रोड भनेको अझ माथिल्लो रोड छ मेन, यो चाहिँ पछि खोलेको शाखा बाटो, यस्तो हुन्छ पानी परेको बेला। ल ओके, सबैजनालाई keep watching, keep support, bye bye है त। ठिक चाहिँ यही हो। यहाँबाट हेर्दा माथिबाट नै खिच्छु एउटा, यस्तो देख्छ यहाँबाट, दामी देख्छ।